मेसेज चाहिँ मेरो छोराछोरीहरूलाई है। तपाईँ कुनै सम्बन्धमा हुनुहुन्छ, छोरा केटा होस् केटी होस्, र तपाईँलाई त्यो सम्बन्धमा तपाईँको पार्टनरले, केटा गर्लफ्रेन्ड होस् अथवा बोयफ्रेन्डले चाहिँ नि होइन शारीरिक सम्पर्क गरौँ भनेर दबाब दिइरहेको छ, त अरू सबैले गर्छ, यो सामान्य हो, होइन गरिनस् भने माया भएर त गरिहाल्थिस् नि, किन गर्दैन थिइस्, अरूकोले त गर्छ, अरू राम्रा मान्छे भएको भए, अरू यस्तोले गराएको थियो उस्तोले गराएको थियो भनेर तपाईँलाई हरेक चोटि मात्र होइन कि घरिघरि त्यही कुरा निकालेर अनि गर्न होइन बिहा भएपछि मात्रै गर्ने हो नत्र नगर्ने भनेर भनेको छ भन्दाखेरि ऊ बोल्दैन, तपाईँलाई लत्याउँछ, तपाईँलाई नराम्रो शब्दहरू अपशब्दहरू प्रयोग गर्छ र तपाईँलाई दबाब दिइरहेको छ भने चाहिँ त्यो सम्बन्ध तपाईँको लागि ठिक होइन भनेर बुझ्नुहोस् है। किनकि माया गर्ने मान्छेले तपाईँलाई शारीरिक रूपमा यौन सम्पर्कको लागि दबाब दिँदैन। यो कुराहरू याद गर्नुहोस् है। आफ्नोले भनेको बिहा गर्ने हो भनेर भन्छ नि सबैले, बिहा गर्ने हो पछि के पछि पनि गर्ने हो, अहिले पनि गर्ने हो, के भयो त भनेर एक दुईचोटि गर्यो अनि बानी पऱ्यो अनि लगातार गर्यो अनि त्यसपछि त्यस गरिसकेपछि कति आत्मग्लानि र पश्चाताप हुन्छ, कति रोएर बिताउनुपर्छ। अनि उसले लत्याएको गलत्याएको फोन नगरेको बेलाकोदेखि लिएर हुन्छ नि तसँग बोल्दिनँ यस्तो मान्छेसँग के कस्तो भनेर भनेको तपाईँलाई कति मौखिक रूपमा चाहिँ नि दुर्व्यवहार गरिरहेको छ, त्यो कुराहरू भइरहेको छ भने चाहिँ त्यो सम्बन्धबाट जति सक्यो टाढा भाग्नुहोस्, त्यो तपाईँको लागि होइन, छोरा होस् या छोरी होस् है। बिहा गरेर एक दुई वर्षसँग नबसिन्जेलसम्म त्यो मान्छे कस्तो भनेर तपाईँलाई थाहा पनि हुँदैन। कसैले बिहा गर्ने हो, बिहा गर्ने हो भनेर भन्दैमा तपाईँको बिहा नै भइहाल्छ, सबै कुरा सबै ठिक हुन्छ भन्ने कुरा चाहिँ हुँदैन है। यो कुरा चाहिँ याद गर्नुहोस्। कति भाइ बहिनीहरूको आइरहेको छ कि मलाई मेसेज, केटीको पनि केटाको पनि, भेट्यो कि जतिखेर पनि के गरौँ भनेर भन्छ भनेर केटी पनि होइन बाहिर हेर्दाखेरि यस्तो सोझी छ भनेर केटाहरूको आइरहेको हुन्छ। केटीहरूको पनि त्यो भनेपछि उसले कति नराम्रो भन्यो, यो भन्यो, कति गाह्रो भइरहेको छ, के गरौँ, मलाई मन छैन, बिहा गर्ने हो गर्ने हो भन्छ तर गर्दैन। बुझ्नु नि,